दर्शकवृन्द, पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र माधव कुमार नेपाललाई दायाँ बायाँ राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले बाँसुरी बजाए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्यहरू र अन्य पाहुनाले ताली पिटेर साथ दिए। पूर्व निर्धारित कार्यक्रम अनुसार नै बालुवाटारमा प्रधानमन्त्रीले बाँसुरी धुन बजाएर सुनाएका हुन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले दिएको जानकारी अनुसार मदन भण्डारी कला साहित्य प्रतिष्ठानको आयोजना र नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा बालुवाटारमा नेपाली मौलिक धुन सारंगी साँझ कार्यक्रम चलेको हो। उक्त कार्यक्रममा सहभागी हुन प्रधानमन्त्रीले सचिवालय सदस्यहरूलाई परिवार जोडीसहित आउन निम्ता दिएका थिए। सचिवालय सदस्यहरू र 25 जना सम्पादक कार्यक्रममा सहभागी हुनुहुन्थ्यो। थापाले भने, नेपालका सबै मौलिक बाजा र धुन प्रस्तुत गरिएको हो। प्रधानमन्त्रीले नै बाँसुरी बजाउने माहौल कसरी सिर्जना भयो त, यो प्रश्नमा थापाले भने, कार्यक्रममा सञ्चालक दिनेश डीसीले प्रधानमन्त्रीज्यूलाई मञ्चमा बोलाउनु भयो। मञ्चमा पुगेर प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीज्यूहरूलाई पनि सँगै बाजा बजाउँ भन्ने प्रस्ताव राखेपछि उहाँहरू पनि मञ्चमा आउनुभयो। त्यसपछि बाँसुरी र सारंगीका सुमधुर धुनले माहौल संगीतमय बन्यो। प्रधानमन्त्री ओलीको बालकोट स्थित घरमा सारंगी र बाँसुरी सजाएर राखिएको छ। त्यहाँ पुगेका जो कोहीले सारंगी र बाँसुरी देख्छन्। कार्यक्रम सञ्चालक डीसीले पनि बालकोटको घरमा झुन्डिएको सारंगी र बाँसुरीकै प्रसङ्ग निकालेर प्रधानमन्त्री ओलीलाई मञ्चसम्म पुर्याएका हुन्। उनीहरूले सृजनशील धुन प्रस्तुत गर्नुभयो, थापाले भने। प्रधानमन्त्री ओलीले माघ 19 गते साँझ पनि बालुवाटारमा केन्द्रीय सदस्य र सांसदहरूलाई भोज खुवाएका थिए। त्यो कार्यक्रम पनि संगीतमय बनेको थियो। मंगलबारको कार्यक्रममा भने नेकपाका अर्का अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड उपस्थित थिएनन्। उनी कार्यक्रमको सिलसिलामा पोखरामा छन्।